भनिन्छ नि मान्छेहरूले चाहिँ कर्ण पिशाचिनीको जुन प्रकारको तन्त्र साधना चाहिँ कुन तरिकाको हुन्छ, कस्तो प्रकारको तरिका हुन्छ, रातमा गर्नुपर्छ या दिनमा गर्नुपर्छ या घाटमा बस्नुपर्छ या जल्दै गरेको चितामा बस्नुपर्छ कि होइन, विभिन्न कोणहरू के छ यसमा?
यस्तो छ, कर्णपिचासिनी भनेको भन्ने कस्तो शक्ति हो भन्ने कुरा बुझ्नुपर्छ पहिला है। कर्णपिचासिनी भनेको कस्तो हुन्छ भने एकदम सूक्ष्म उसमा चाहिँ जस्तो ध्वनिमा होइन, हामीले कानमा चाहिँ आएर खुसुक्क चाहिँ उसको कोही मान्छे अगाडि छ भने उसको बारेमा भनिदिने शक्ति हो कि त्यो कर्णपिचासिनी भनेको होइन। कर्णपिचासिनी भनेको चाहिँ अहिले पिशाचको योनिमा उहाँलाई चाहिँ क्याटेगोरीमा राखिएको छ। तर आफै उहाँ कर्णपिचासिनी भनेको चाहिँ पिचासिनी नै पहिला सुरुमा होइन, उनले स्वर्गको एउटा अप्सरा नै हुन्, नाच्ने वाली अप्सरा। उसलाई चाहिँ कुनै एउटा श्राप परेर चाहिँ फेरि पिचासिनी बनेकी हुन्। त्यहाँबाट उनको लागि सधैँ उताको ढोका बन्द भयो। त्यही भएर साधकहरूले चाहिँ कर्णपिचासिनीको साधना गरेर चाहिँ त्यो शक्ति चाहिँ आफूमा लिएर आएर त्यो आफूले चाहेको बेलामा अरू मान्छेको बारेमा थाहा पाउने एउटा विधि हो, पिचासिनीको साधना हो। यसको साधना हुन्छ हेर्नु है। यसको साधनामा चाहिँ के हुन्छ भने यो या त मसान घाटमै गर्नुपर्छ, या त जङ्गलको ओडारमा गर्नुपर्छ, या त एउटा अनकन्टार ठाउँमा गएर बस्नुपर्छ, गरेर बसेर गर्नुपर्छ। त्यहाँ यसको क्रम हुन्छ, लिपेर यसलाई चाहिँ अलिकति त्यसको वरिपरि चाहिँ यसकै दियो बत्तीहरू बालेर होइन आह्वान गरेर। त्यसमा त दिसा पिसाब पनि तपाईँको कस्तो हुन्छ भने धेरै भोक लागेर भोकलाई कन्ट्रोल गर्नु सक्दैन भने आफ्नै दिशा खाने हुन्छ, अरू त्यहाँ खानेकुराहरू खान पाइँदैन। यसको साधनाको समयसम्म 21 दिनसम्म बस्नुपर्छ यसको। र तिर्खा लाग्यो भने पिसाब फेरि पानी खाने, पिसाब पानी मानेर खाने, भोक लाग्यो भने दिशा खाने हो, या त केही नखाइकन बस्नु नि पाइयो है। यसमा चाहिँ के हुन्छ भने केही नखाइकन बस्नु उत्तम मानिन्छ।
अघोरी यस्तै साधना हो कि
सकेसम्म अघोरको पनि महाअघोर, यो कर्णपिचासिनी गर्ने भनेकै साधना गर्ने भनेकै अघोरीहरूले हो है। तर कस्तो भने अघोर साधनाभित्र पर्छ यो।
त्यो तन्त्र चाहिँ के को बेला चलाउनको लागि त्यति कठिन व्रत बस्नु पर्यो?
यो कस्तो हुन्छ भने कर्णपिचासिनी भनेको भनिन्छ नि, एउटा बागेश्वर उसले पनि कर्णपिचासिनीको साधना गरे भएर अरूको बारेमा थाहा, अरूको बारेमा इन्स्ट्यान्ट जस्तो भविष्यको बारेमा चाहिँ जानकारी हुँदैन त्योबाट होइन। भूतकालमा चाहिँ के के भयो सबै उसको बारेमा हामीलाई कानमा आएर भनिदिन्छ कि त्यो शक्तिले चाहिँ। मलाई पनि एकचोटि यो गुरुको आदेश बाहेक चाहिँ यो गर्न अलिकति रिस्क हुन्छ हेर्नु होइन। मैले पनि एउटा अनकन्टार एकचोटिको कुरा हो, अनकन्टार ठाउँमा एकचोटि मैले कर्णपिचासिनीको साधना गर्नु पर्यो भनेर आफ्नो पनि एउटा हुन्छ नि, उहाँकै एउटा मन्त्र कर्णपिचासिनीको मन्त्र लिएर होइन म साधना गर्न लागेको थिएँ। मैले लगभग 21 दिनकै गर्ने मेरो सुर थियो, तर आठौँ दिनमा चाहिँ कस्तो भने मैले साधना गरिरहेको ठाउँमा एकजना जीवित लेडिज मान्छे आइपुग्नु भयो कि होइन, जीवित एकजना लेडिज आइपुग्नु भयो। अनि मलाई के एउटा आकाशवाणी भयो भन्नुहुन्छ भने माथिबाट यो लेडिजको समस्या तैँले समाधान गर्न सकिस् भने त्यो तैँले यो साधना गर, नभए यो साधना तुरुन्तै छोड भनेर मलाई एउटा आकाशवाणी जस्तो आयो कि पुरै माथिबाट भन्यो नै कि आवाज मात्रै आयो मलाई। अनि त्यो आवाज आएपछि मैले उहाँको समस्या त बुझ्नु पऱ्यो, किन आउनुभएको, के आउनुभएको भनेर। अनि त्यसपछि मैले त्यो साधनालाई रोकेर, मैले त्यो अब रोक्न नहुने साधना थियो, मैले त्यो रोकेर मैले चाहिँ उहाँको भावना बुझ्न म बाध्य भएँ है। उहाँको भावना बुझ्दै जाँदाखेरि के भयो भन्नुहुन्छ भने मैले समस्या समाधान गर्न नसक्ने खालको समस्या रहेछ उहाँको। उहाँ अलिकति लगभग 60% जस्तो उहाँ अलिकति मेन्टल्ली प्रब्लममा नै हुनुहुँदो रहेछ होइन। अनि अरू चाहिँ विभिन्न खालको उहाँहरूको भूतकालमा चाहिँ धेरै घटनाहरू पनि घटेको रहेछ, उहाँको कुरा सुनेँ मैले सबै कुराहरू। अनि यो मलाई के लाग्यो भने वास्तवमा यो पिशाच पिशाचिनीको योनिहरूको हामीले चाहिँ नि बडा आएका गुज्रेका समस्याबाट गुज्रेकाहरूको चाहिँ हामीले समाधानतिर हामीले सक्छौँ भने मात्रै लाग्नुपर्ने रहेछ, सक्दैन भने चाहिँ यसको रिस्क हुँदो रहेछ भन्ने कुरो मलाई एउटा ज्ञान त्यहाँबाट त्यो भयो। आठौँ दिनको ध्यान गर्दाखेरि अब म भोकै थिएँ, मैले केही खाएको पनि थिएन आठौँ दिनसम्म होइन। मैले एउटा अलग्गै ठाउँमा बसेर कोहीसँग पनि सम्पर्क नभएर मोबाइल सोबाइल नरहेर चाहिँ मैले पनि गरेको साधना थियो त्यो 21 दिन पुर्याउने नै मेरो इच्छाले गरेको। मैले विभिन्न खालको शक्तिहरू विभिन्न खालको ऊर्जाहरूको मैले अनुभूति पनि गरेँ त्यो समयमा होइन। अब सुत्ने ठाउँमा सुतिहाल्यो, उठ्ने ठाउँमा उठ्यो, हेऱ्यो, बस्यो होइन। अब त्यत्तिकै चाहिँ अनि फेरि साधना गऱ्यो, फेरि गऱ्यो, त्यो आठौँ दिन त्यसरी नै बितेको होइन। अनि त्यसपछि आठौँ दिनपछि चाहिँ त्यो जुन लेडिज उहाँ आउनुभयो, आएपछि चाहिँ मलाई के एउटा अनुभूति भयो भने वास्तवमा त्यो खालको शक्तिहरूलाई चाहिँ मैले उठाउन सक्छु, उजागर गर्न सक्छु भने मात्रै मैले साधना गर्नुपर्ने रहेछ, नत्र भने मेरो बसको कुरा होइन रहेछ भन्ने कुरो मलाई त्यहाँ अनुभूति नै भयो कि। अनि अनुभूति भएपछि मैले आठौँ दिनबाट मलाई यो साधना नगर्नु भनेको थिएँ नि त होइन, नगर्नु भनेर मैले जोड गरिनँ। तर यदि अहिले पनि कोही त्यस्तो इच्छुक हुनुहुन्छ, कसको यो कर्णपिशाचिनीको साधना गर्ने इच्छुक हुनुहुन्छ, कसैले गर्नुहुन्छ भने यसको चाहिँ मन्त्रहरू हामीसँग हुन्छ हेर्नु है, तन्त्र के अरे मन्त्रहरू हुन्छ, गर्ने विधिहरू हुन्छ होइन।
सुरुमा लिने मन्त्र त केही एउटा त तपाईँले भन्न सक्नुहुन्छ नि यो
होइन, ओम कर्णपिशाचिनी नमो नमो भनेर हामीले एउटा साधारण मन्त्र हो यो है, हामीले होम गर्दाखेरि मात्रै चलाउने मन्त्र हो होइन। अरू तान्त्रिक मन्त्र, बीज मन्त्रहरू पनि हुन्छ यसको होइन।
अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एकदम हाम्रो जुन हामीले चाहिँ एउटा आवाजहरूलाई हामीले विशेष गरी कर्णपिशाचिनी भनेको हाम्रो फेरि मनोबल एकदमै उच्च हुनुपर्छ। हेर्नु, मनोबल कमजोर भएको मान्छेहरूले यो साधना गरेर भने बौलाउँछ, सिधै बौलाउँछ फेरि है, त्यो पागलै हुन्छ, उसलाई कसरी कन्ट्रोल पनि गर्ने उपचारै छैन कि त्यसको।
पागल हुन्छ।
त्यही भएर जसको मनोबल बढी छ, जसलाई डर लाग्दैन, जसले म गर्छु भनेर चाहिँ खोज्छ भने मात्रै त्यस्तो मान्छेले मात्रै गर्ने हो।
त्यो साधना गरेपछि के उपलब्धि हुने रहेछ, के को लागि चाहिँ
म यसको साधना गरेपछि, कर्णपिशाचिनीको साधना गरेपछि तपाईँसँग एकजना अब उसलाई फेरि स्वीकार गर्नुपर्छ, तपाईँले दिदी मान्ने कि आमा मान्ने कि श्रीमती मान्ने कि पिशाचिनी भनेको तपाईँले पहिला नै उसलाई स्वीकार गर्नुपर्छ। विशेष गरी चाहिँ आमा मान्ने हो भने एकदम राम्रो होइन, आमाबाट एउटा आमाले गर्ने बच्चा जस्तो भाव हुन्छ। अनि त्यसपछि अरू चाहिँ के हुन्छ भने दिदीबहिनी मान्यो भने पनि पाइयो होइन, तर श्रीमती अथवा गर्लफ्रेन्ड जस्तो मान्यो भने चाहिँ फेरि त्यो मान्छे एक सुरमा जान्छ, फेरि एक सुरे हुन्छ कि एक सुरे हुन्छ होइन। त्यो भएको भएर यो जस्तो कोही मान्छे हुन्छ नि, कोहीसँग लभ गर्दा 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 छुटेर एकदम पागल जस्तो हुन्छ नि, यो त्यही साधना हो, त्यो पनि एउटा साधना नै हो कि। त्यो उसले जब त्यहाँबाट तबसम्म निस्किन सक्दैन जबसम्म उसको चेत खुल्दैन, चेत नखुलिन्जेलसम्म उसले उसको ओहो म कहाँ डुबिया रहेछु फलानाको उसमा भने चाहिँ त्यसरी नै लाग्छन् मान्छेहरू कर्णपिशाचिनीसँग। अनि मात्रै त्यो साधनाको त्यो सब कर्णपिशाचिनीको अवस्थामा पुग्यो कि उनीहरूलाई थाहा चाहिँ हुँदैन हेर्नु होइन, तर उनीहरू समाजमा
त्यस्ता व्यक्तिहरू चाहिँ कर्णपिशाच भयो। अब त्यो साधना गर्ने जति भोलि फेरि त्यही होला नि, पिसाचै होला नि।
होइन। त्यो यस्तो छ साधना, मैले भने नि, मैले पनि बिचमै छोड्या हो, मैले गर्दा गर्दै मैले भनेँ नि तपाईँलाई त्यो कुराहरू होइन, मैले तपाईँलाई कुनै बनावटी गरेर भनेको नि होइन, त्यो पनि होइन होइन। कोही गर्नुहुन्छ भने तरिकाहरू म सिकाइ पनि दिन सक्छु, गराइ पनि दिन सक्छु होइन। तर यसमा चाहिँ एउटा के शर्त के हुन्छ भने कसैको आदेशलाई हामीले पालना गर्नै पर्छ कि बिना आदेश म आफै सर्वेसर्व होइन नि त। तन्त्रमा त विभिन्न खालको शक्तिहरूले आएर हामीलाई घोच्ने, पेल्ने, दुःख दिने, विभिन्न खालको प्रकृतिले पनि परीक्षा लिन्छन् होइन, विभिन्न खालको कुराहरू आउँछ नि त। त्यसमा हरेक कुराहरूलाई पार गर्दै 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 गएर आफ्नो आफ्नो तन मन शरीर होइन, तन्त्र मन्त्र यन्त्र तिनटै प्रयोग गरेर आफू चाहिँ जागृत भएर अगाडि उठ्ने हो नि त। उठिसकेपछि बल्ल अनि आफ्नो शक्ति प्रदर्शन गर्ने हो, बल्ल अनि शक्ति देखिने हो नि त। त्यत्तिकै शक्ति मैले कसैले भनेको भरमा, लेखेको भरमा, कसैले थुकेको भरमा, कसैले देखेको भरमा त्यत्तिकै शक्ति आउने होइन नि त। शक्ति त
अहिले त किताब पढेपछि म शक्तिशाली छौँ भन्छ नि त, यहाँनिर ठोकेर पनि हामी शक्तिशाली छौँ भन्छन्।
त्यस्तो होइन, त्यो होइन, त्यो होइन। त्यस्तो चाहिँ कस्तो भने तपाईँको यो परापूर्व कालदेखि चलिआएको चलनलाई फलो गर्नु अलग कुरा भयो, विधि विधानपूर्वक पूजा आजा गर्ने अलग कुरा भयो, आफैमा शक्ति धारण गर्ने अलग कुरा हो कि। शक्ति धारण गर्ने भनेको एउटा अघोरमा भएको शिवजीको अवस्थामा एउटा कल्पना मात्रै हामीले गर्न सक्छौँ। जब त्यही अघोरकै रूपमा म पुग्छु भने मैले अनुभूति पनि गर्न सक्छु कि म शिवजीको कुन फर्ममा हुनुहुँदो रहेछ भनेर होइन। त्यो त एउटा हिम्मत हुनु पऱ्यो नि त। त्यो कुण्डलिनी साधना भन्छ, कुण्डलिनी साधना योभन्दा झन् खतरा खतरा साधना हुन्छ हेर्नु है। कुण्डलिनी साधना मूलाधारबाट कुनै चिजलाई तानेर हामीले सहस्रार चक्रसम्म पुर्याउनु पर्ने हुन्छ होइन। त्यो कुराहरू त त्यो क्रियाहरू हुन्छ त्यसमा, यो सबै कुराहरू हाम्रो गोप्य साधना हुन्छ त्यो कुराहरू है। अब यो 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 कुराहरू चाहिँ गोप्य ठाउँमा बसेर गोप्य कुराहरू शक्तिको रूपमा आर्जन गर्नको लागि फेरि यो यही जुनी यही हामीले भौतिक कुराहरूको लागि मात्रै गरिँदैन यस्तो साधना भनेको। यस्तो साधना भनेको हाम्रो संस्कार, हाम्रो एउटा मुक्तिको लागि, मुक्तिको बाटोमा पुग्नको लागि पनि यस्तो साधनाहरू, यस्तो कुराहरू गरिन्छ। र जो जो तान्त्रिक गुरुहरू हुनुहुन्थ्यो उहाँहरूले सिद्ध हुनुहुन्थ्यो, उहाँहरूले त्यो कुरा गर्नुभएको
अब त्यो भनौँ न, अब पिसाचनीकै कुरा गरौँ, त्यो तन्त्र सिक्दाखेरि तपाईँलाई चाहिँ के फाइदा जस्तो लागेको छ, या चाहिँ त्यो मन्त्र तन्त्र त्यो सिक्दा के फाइदा हुन्छ, त्यसबाट के थाहा हुन्छ तपाईँले?
हजुर होइन, यस्तो छ तपाईँको कस्तो हुन्छ भने जस्तो तपाईँबाट आउने शब्द छ नि, यस्तो छ कि सूक्ष्म, तपाईँको कुरा मलाई थाहा हुन्छ, त्यही हो।
मेरो कुरा तपाईँलाई थाहा हुने हो या के हो?
तपाईँको सूक्ष्म कुराहरू जस्तो तपाईँलाई हामीले त्राटक गरेर पनि कतिपय शक्तिहरू हामीले हल्लाउन सकिन्छ नि त होइन। हामीले त्राटक गरेर पनि कुनै कुराहरूलाई हामीले उसमाथि फिलहरू गर्न सकिन्छ कि होइन, चेन्जहरू गराउन सकिन्छ कि। त्यो हामीले अब दुरुपयोग गर्नु भएन। तन्त्रमा भनेको शक्ति हुन्छ हुँदैन होइन, हुन्छ, तर यसको दुरुपयोग गर्ने चाहिँ अब त्यो चाहिँ अधोगतितिर जान्छ हेर्नु होइन। हामीलाई कतिपय कुराहरू थाहा हुन्छ तर पनि हामीले त्यसको दुरुपयोग हामीले 99% 99सम्म गर्दैनौँ हेर्नु। अब 0.1% कहीँ कतै कहीँ रिस उठेको भरमा अथवा सुरमा कहीँ केही भयो भने अलग कुरा हो हेर्नु होइन। नभए त्यस्तो कुराहरू गरेर हामीले पनि भोग्नुपर्छ नि त। अर्कोलाई हामीले दुःख दिइरहेको छ भने त्यही दुःख मैले पनि भोग्नुपर्छ कि होइन। भनेपछि म किन अरूलाई दुःख दिन्छु, अरूलाई किन म नराम्रो गर्छु? तर एउटा के हुन्छ भने साधनाको क्रम चाहिँ सबभन्दा खतरा साधना भनेको कुण्डलिनी साधना। कुण्डलिनी साधना भनेको त तपाईँलाई मैले यसरी तान्दाखेरि यहाँबाट मैले तानेँ भने तपाईँ आउनुपर्छ नि त, तपाईँ पनि साधक भयो जस्तो होइन। मैले ठेलेपछि तपाईँ ठेलिनुहुन्छ, जस्तो हावा चल्दाखेरि तपाईँ यताउता भइरहनुहुन्छ नि होइन, त्यही खालको पनि शक्तिहरू आउने गर्ने। तर के हुन्छ भने अब कुरो सुन्दाखेरि हो र यस्तो पनि हुन्छ र भन्ने लाग्छ, तर जबसम्म अनुभूति हुन्छ नि, अनुभूति गरिन्छ नि तब थाहा हुन्छ कि यसको लागि चाहिँ के हुन्छ भने अब त्यस्तै खालको ठाउँहरू चाहिन्छ, त्यस्तै खालको साधना गर्नु पर्यो।
अब तपाईँको पिसाचकै कुरा गरौँ न, तपाईँले अहिले भन्नुभएको होइन,
अनि पिशाच पिशाचिनीको साधना त मसान घाटमै हुन्छ अथवा एकान्त कसैले नदेख्ने नआउने ठाउँहरूमा होइन, कसैले डिस्टर्ब नहुने ठाउँमा, त्यसमा प्रकृतिसँग त अब विभिन्न चराचुरुङ्गी जनावरहरू त आउँछन् नि हेर्नु होइन, तर पनि उनीहरूसँग भय नमानिकन उनीहरूलाई नै साथीको रूपमा मानेर हामीले साधनाहरू गर्नुपर्छ, गर्न सकिन्छ।
गर्न सकिन्छ। यसमा गर्दाखेरि के फाइदा हुन्छ त?
यस्तो छ कि फाइदा, यसमा फाइदा घाटा भन्ने कुरा हुँदैन कि तपाईँले आफू तपाईँ शक्तिशाली हुनुभयो भने तपाईँ अब रावण जस्तो हुनुभयो, हुन चाहनुभयो अनि रावण जस्तो हुनलाई रावणको सामना गर्नुभयो भने फाइदा के के हुन्छ हुँदैन भन्ने कुरो त रावणले के के फाइदा थियो के के घाटा थियो भन्ने कुरो त्यो हेर्ने हो नि त। राम भन्नुहोस्, कृष्ण भन्नुहोस् होइन, कृष्णको पनि त सातवटा चक्र खुल्ला भएको थियो नि त। यो चक्र खुलाउनु भनेकै तपाईँको यो जन्ममा मैले मूलाधार चक्र मात्रै खुलाएँ भने सात जन्म त मेरो मुक्ति रहेछ। यो भागवतमा त्यत्रो भनेकै छ त। भागवतमा गोकर्ण धुन्धुकारीको कथाहरू दिइदिइकन त्यो कुण्डलिनी साधनाको बारेमा लम वम यम यम होइन, यम हम ओम ओम भनेर चाहिँ त्यत्रो बीज मन्त्रहरू पनि दिएको छ। हेर्नु, त्यो कुराहरू हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, सिद्ध कसरी गर्ने, साधना कसरी गर्ने। जिन्दगी चाहिँ अरूले मलाई के भन्ला के गर्ला, पीडा भयो यो भयो भने जीवन बिताउनु चाहिँ ठिक, अनि साधना गर्नु बेठिक भन्ने त होइन होला नि त। त्यसरी जिन्दगी बिताउनु गुजार्नु नै छ जिन्दगी। तपाईँ हामीले एउटा भिर लाएर आयो, स्ट्याम्प लाएर आयो जस्तै जिन्दगी जीवन सबैको हेर्नु होइन, जन्मियो मर्नु छ सबैको थाहा छ। अनि यो बिचमा चाहिँ हामीले केही कुरा तन्त्रको बारेमा अथवा एउटा साधनाको बारेमा अथवा अर्को डाइमेन्सनको बारेमा पनि हामीले थाहा पाएर हामी थाहा पाउनु नराम्रो कुरा त होइन नि। यो किन गरिन्छ विशेष गरी भन्दाखेरि चाहिँ अरूको बारेमा थाहा पाउनुको लागि गरिन्छ कि जस्तो सूक्ष्म कुराहरू मान्छेको अब शब्द निकाल्दाखेरि यो कस्तो खालको भाव होला, यो कस्तो खालको मान्छे होला भन्ने कुरा एउटा उसले ल्याएको उसँग के के हुन्छ, मान्छेसँग आइडेन्टिटी के हुन्छ, परिचय, मान्छेको परिचय हेर्नको लागि उसको एउटा नाम हुन्छ, एउटा जन्ममिति हुन्छ, त्यसपछि उसले गर्ने हावभाव हुन्छ, त्यसपछि उसले गर्ने व्यवहार हुन्छ, उसको बारेमा उसले बोल्ने शब्दहरू हुन्छ, अनि उसको बसेको पोजिसनहरू हुन्छ। हरेक कुराहरू हेरेर हामीले एनालाइसिस गरेर हुन्छ नि मान्छेको बारेमा त होइन, मान्छेको बारेमा। अनि त्यस्तै गरी तिनीहरू पनि एउटा पिशाच पिशाचिनीहरू पनि साधना गरेर हामीले किन गरिन्छ भन्दाखेरि यो तारा साधनाहरू भयो, यिनीहरू चाहिँ हरेक पिशाचिनीहरूको एउटा एउटा गुण हुन्छ कि त्यो गुणलाई हामीले लिने हो। कर्ण पिशाचिनी त मैले एउटा पिशाचिनीको नाम भने हो नि त होइन। कर्ण पिशाचिनीको साध्य गरेको साधना गरेको मान्छेले चाहिँ उसको वर्तमान र भूतकाल सबै कुरा अगाडि छर्लङ्ग उसले कानमा आएर भनिदिने हो, र भविष्यको बारेमा चाहिँ उसलाई पनि थाहा हुँदैन, भविष्यको बारेमा थाहा हुँदैन कर्ण पिशाचिनीले भन्नु।
भविष्यको बारेमा थाहा नहुने। समय दिनु धन्यवाद।
हस्, नमस्कार।